म्याडम नमस्ते।
हजुर नमस्कार।
आज हामी के अरे यो मालिका गाउँपालिका, यो गण्डकी प्रदेशको म्याग्दी जिल्लाका विभिन्न पालिकाहरूमध्ये यो मालिका गाउँपालिका 7 बिमामा स्थित प्रभुचेला धुरीमा छौँ।
हजुर।
अनि यहाँको थोरै परिचय पाउनु म्याडम।
मेरो गङ्गा कुमारी घरती मगर, मालिका गाउँपालिका, वडा नम्बर 4 महावीर।
हजुर। हजुर।
म महावीर आविकै शिक्षक।
हजुर।
अहिले मैले अस्थायी चाहिँ 17.5 वर्ष गरेँ होइन, 2058 सालमा नियुक्ति, असोजको 16 गते हो।
हजुर।
त्यसपछि 75देखि बल्ल स्थायी भएँ। गर्दै गर्दै आएर अहिले 23-24 वर्ष कति भयो, 58 ठ्याक्कै 23 पुगेर 24 वर्षै लाग्यो।
हजुर। हजुर हजुर।
अनि स्थायी चाहिँ अब 75को अस्थायी रूपमा धेरै काम गरेँ। अनि
ओके म्याम। अनि यहाँको टोलको नाम के भन्नुभयो अरे म्याडम?
महावीर।
महावीर होइन, गाउँको नामै महावीर।
हजुर हजुर।
हजुर। घरती मगर भन्नुभयो। म्याग्दी जिल्लामा हजुरको त्यो स्थानमा घरती मगरको सङ्ख्या कति छ म्याम?
ए हाम्रो घरतीमा पनि धेरै थरी छन्, जस्तै रामदली घरती, के अरे सुतप्राई घरती भन्छन्, हामी चाहिँ सुतप्राई घरती हो।
हजुर। हजुर। हजुर।
हाम्रो खास हामी आफै जस 13 दिने भन्ने हुन्छ नि, त्यो भित्र चाहिँ हामी 26 घर छौँ होइन।
हजुर। हजुर।
अनि हामी मालिका 4मा छौँ र 3मा गरेर वारिपारि छौँ।
हजुर।
त्यति मात्रै छौँ। अनि अन्य चाहिँ हामी त्यो 13 दिनेभित्र छैनौँ, तर 2 नम्बरमा छौँ, 5 नम्बरमा पनि छन् कि हाम्रो भाइहरू, हामी त्यो भित्र छैनौँ।
हजुर। को ए हजुर। त्यहाँ हजुरको जुन बस्नु भएको छ त्यहाँ चाहिँ घरती मगर बाहेक अरू को को हुनुहुन्छ, कुन कुन छ?
पुन मगर छन्, सिङथानी मगर भन्ने छन्, अनि 7 घर जति गुरुङहरू छन्, अनि अन्य चाहिँ विश्वकर्माहरू छन्।
हजुर। हजुर। ए हजुर हजुर। अनि आज यहाँ विशेष प्रयोजनले यो ठाउँमा आउनु भएको छ होइन?
हजुर।
त्यो प्रयोजन चाहिँ के थियो म्याम?
मगर भाषा प्रशिक्षणमा सहभागी भनेर यस पालिकाले पर मिटिङमा राख्नु भएको रहेछ।
हजुर।
अनि त्यो अब हामी एकजना शिक्षक चाहिँ एउटा विद्यालयबाट एकजना मगर शिक्षक त्यहाँ गएर सहभागी भई मगर भाषा सिकेर अनि हामी विद्यालयमा पनि सुरुवात गर्ने भन्ने कुरा भयो।
हजुर। हजुर।
अन्य मैले केही भएन होइन।
हजुर।
अबदेखि सबै कुराहरू अब दरबार आइसकेपछि अब जस्तो गाउँसभाले होइन, जस्तो हाम्रो पालिकाको अध्यक्षले नै अध्यक्षकै परियोजना हो होइन, त्यसलाई जब गाउँसभामा पारित गराउनु पर्यो, त्यसपछि अब शिक्षा समितिमा होइन सबैलाई पारित गराउँदै कार्यान्वयनमा जस्तो हामीलाई सहभागी हुने अवसर दिनुभएको छ, उहाँलाई फेरि म सुरुवातीमै धन्यवाद दिन चाहन्छु।
हजुर। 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 हजुर।
र यसलाई चाहिँ सुरुवात गरेपछि हामी केही न केही सिकाउँला र कम्तीमा पनि एउटा नाम गाउँ होइन, अनि केही परिचयसम्म भयो भने दिएर कम्तीमा पनि हामीले त्यो केही भाषाहरू होइन मात्रै बोल्न र त्यस्तो सवाल जवाफ गर्न नसके पनि केही न केही हामीले बोलेको जस्तो हामी बाहिर पोखरातिर होइन स्याङ्जा त्यतातिर जाँदाखेरि मगर भाषा बोल्छन्, हामी चाहिँ ट्वाँ परेर हेरेको हेरै हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तै हाम्रै मगर के अरे म्याग्दीमा जस्तो मल्कबाङ कुइने मङ्गलीतिर छन्त्याल भाषाहरू बोल्छन् होइन, उहाँहरू चाहिँ उनीहरू उनीहरू भाषै बोल्ने के अनि छ।
हजुर। हजुर। हजुर।
अनि हामी पनि त्यो बोल्न सकेपछि त अनि बोलिँदो रहेछ त होइन, त्यहाँ त बोलेर नि त पहिलाबाट प्र्याक्टिस भएको भएर बोलिराखेको भएर बोलिराखे, सानो सानो बच्चाहरू पनि बोल्छ। त्यही भएर हामीले पनि अब त्यो एकदमै त्यो मनमा खुल्दुली भइरहेको थियो, अनि त्यही भएर पनि यस अब उत्साहित भएरै यहाँ उपस्थित भएको छु।
यो अरू म्यामले भन्नुभयो भर्खरै उतातिर अर्को छन्तालहरू बोल्छन्, गुरुङ पनि बोल्छन् होला होइन?
हजुर हजुर।
हामी मगरहरू चाहिँ नबोलेको कारण चाहिँ के थियो होला भनेर कहिले चाहिँ फर्केर हेर्नु भएको छ म्याम? होइन?
सुन्दाखेरि अब त्यही हो, पहिलाबाट नबोलेको भएर मातृभाषाबाटै त्यो आयो, बोल्न जानेनौँ भन्ने लाग्छ कि। अब त्यो त अब दबाब अब होइन, यता अन्य जातिहरूले दबाब गरेर जस्तै एउटा के भन्छ अब हामीले दोष त फेरि अब त्यो खस बाहुनहरूलाई दिन्छ, हामीले त्यही भाषा पनि बोलिरहेछौँ होइन र जस्तो लाग्छ कि अब अन्य कुराहरू।
हजुर। हजुर हजुर। मेरो चाहिँ मेरो ससुरा बाको भाउजू हुनुहुन्थ्यो कि, उहाँको उमेर अहिले लगभग 90 80 क्रस गर्नुभयो।
हजुर।
उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि, हेर कान्छी बुहारी म होइन, हेर कान्छी, पहिला पहिला हाम्रो भाषा थियो, अनि यो राजाहरूले त्यहाँको व्यक्तिहरूले चाहिँ हामीलाई जो जो भाषा बोल्छ उनीहरूलाई चाहिँ हातखुट्टा बाँधेर यो चौतारीमा पिपलको रुखमा ल्याउने अनि जिब्रो काटिदिने अनि भाषा बोल्यो भने मारिदिने, त्यस्तो गरेर धम्काउने गर्दाखेरि हामी नबोलेको अरे भन्नुहुन्थ्यो कि। त्यस्तो केही खिस्सा सुन्नुभएको छ?
हजुर, कता कता त्यो सुनेको थिएँ।
हजुर।
मैले फेरि त्यसलाई गहिरिएर अनुसन्धान नै गरेन।
हजुर हजुर।
अब त्यो नै अवसर कि अब त्यस्तो कि त्यो नै नहुने।
हजुर। अनि म्याडम धेरै खुसी लाग्यो यहाँसँग, एकदमै त्यो जिज्ञासा जागेर आउनु भएको छ। आज चाहिँ मालिका गाउँपालिका प्रमुखज्यूको इनिसिएसनमा उहाँ होइन, उहाँले चाहिँ आफ्नो मातृभाषा नहुँदाखेरि हामीले कस्तो दुःखद क्षणहरू भोग्नु परेको छ भन्ने कुरालाई मनन गर्दै यो कार्यक्रमको यो आयोजना ल्याउनु भएको छ। 10-15 दिनको तपाईँहरूलाई चाहिँ प्रशिक्षण गर्नुहुन्छ र मगर भाषाका विभिन्न, मगरको पनि विभिन्न भाषाहरू छन्, त्यो ढुट छ, काइके, खामपाङ छ। त्यो मध्ये पनि हामी खामपाङ मातृभाषी को जरा भन्ने एउटा छ, त्यो भएर उहाँ प्रशिक्षकज्यू पनि आउनु भएको छ।
हजुर।
अनि हिजो कुरा चलिरहेको थियो कि अब उता रुकुम रोप्लाका खामपाङ भाषीहरूले ढुङ्गालाई के भन्नुहुँदो रहेछ होइन, अनि यहाँ पनि मालिका गाउँपालिकाका पुराना पुराना सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, त्यो ढुङ्गालाई चाहिँ जोर भनिन्छ अरे नि, हो के भनिन्छ थाहा छ म्याम?
छैन।
जुर।
ए जुर, हजुर हजुर, जुर।
जुर। त्यो भनिन्छ अरे होइन। यो आधारमा यही कुरालाई हामीले मनन गर्दै खामपाङ मातृभाषाको प्रशिक्षण गर्दैछौँ। अब यो भाषालाई शिक्षकका, विद्यालयका शिक्षक शिक्षिकाहरूलाई यसरी प्रशिक्षण गराएर स्कुलमा पठन पाठन गराउन थाले भने यो भाषा बिस्तारै बाँच्छ, फेरि बिस्तारै यसको संरक्षण हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ म्याडम?
होइन, अब सुरुवात गऱ्यो त्यसपछि यतिकै अर्को सालतिर होइन कन्टिन्यू दिएन भने त त्यो त हुने कुरा भएन। जस हामीले भाषा पनि सुरुवाती गरौँ, त्यसपछि हामीले स्थानीय भाषामा होइन अब हामीले त्यसलाई एउटा स्थानीय भाषाको पुस्तकै के पाठ्यक्रम त्यो निकाल्न सक्यौँ भने, जस्तो अहिले हामीले स्थानीय भाषा त भनेछौँ तर सप्लिमेन्ट भन्ने इङ्ग्लिस पढाइरहेको छौँ, त्यसमा चाहिँ विशेष गरी ग्रामरलाई जोड दिएको छ होइन।
हजुर। ओहो। हजुर। हजुर। ए हजुर।
त्यो भएर अनि म त्यसको किन स्थानीय भाषा भन्ने अनि किन फेरि इङ्ग्लिस होइन, त्यो त हामीले अरू सब्जेक्टमा लिन सक्छौँ।
हजुर।
हामी यसलाई छिटो पाठ्यक्रम निर्माण गरौँ न, स्थानीय पाठ्यक्रम निर्माण गरौँ, त्यसपछि हुन्न र भनेर मैले पहिला पहिला पनि जस्तो अघिल्लो कार्यकालको अध्यक्षहरूसँग पनि यो कुरा मैले राखेको थिएँ।
हजुर।
जस्तो म जस त्यहाँ कन्ट्याक्टमा जस अब पर भएको हिसाबले रोज गइराख्ने होइन, अब महिनामा कतिचोटि जाँदाखेरि अब त्यो शिक्षा समिति नै गठन भएन अनि यो पाठ्यक्रम निर्माण हुने कुरै भएन कि स्थानीय पाठ्यक्रम।
हजुर।
त्यो भएको कारणले त्यसको जिज्ञासा चाहिँ एकदमै छ र हामी चाहिँ यो निर्माण यो कन्टिन्यू दिनै पर्छ र हामीले सुरुवाती जस एउटा कुरा आज यो एउटा सिक्छ, सिक्दै जाने जस होला, जस हुँदै जान्छ, हामीले त्यसलाई कन्टिन्यू दियो भने हुन्छ। जस्तै हाम्रो फेरि जस्तो दलितहरू छन् होइन, ब्राह्मणहरू पनि छन्, त्यसले चाहिँ हामीले नै जस्तो हाम्रो फेरि बाहुल्यता पनि छ, जस्तो हामीले त्यो भाषा गर्न सक्यौँ भने जस्ता छन्त्यालहरू त्यो छन्त्यालको भाषै बोल्छ नि त दलितहरू त्यहाँ दमाईहरू होइन, अनि विश्वकर्माहरू बोलिरहेको छ नि, छन्त्याल भाषा बोल्छ नि त, त्यो जस्तो उनीहरू पनि त बोल्न सिक्ने कुरा हुन्छ।
हजुर। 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 ए हजुर हजुर। ओहो।
जस्तै हाम्रो यो दरबारतिर र हाम्रोतिर गुरुङ भाषा बोल्दैन, अलिकति तलतिर यो सिँगा होइन, यता यता त गुरुङ भाषाहरू बोल्छन्।
हजुर।
त्यो उनी वातावरण हुँदो रहेछ के, टोटल्ली हाम्रो साथ गर्छन् त्यहाँ बोल्दैनन् के। अनि यता अलि सिबाङतिर यतातिर मात्रै बिहा गरेको छ, त्यो कम्तीमा पनि यो साइनो जस्तै पुसौ फुपू होइन, दिदीहरूलाई के भन्ने, काका छामालाई के भन्ने त्यो त बोल्छन्।
हजुर।
अनि त्यो नै यसो अलिअलि एउटा दुईवटा भाषाहरू सिकेछन् कि त्यहाँ, जस्तो मातृभाषामा त्यहाँबाट बिहा गरेर वहाँ गइसकेपछि त्यहाँकोले कम्तीमा ल आप्च्यो होइन, आपा के के भन्छन् नि त्यो सिकेको जस बोल्छन् के, त्यो हुँदो रहेछ कि बिस्तारै।
हजुर। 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 ओहो।
त्यो भएर
त्यो देख्दाखेरि आफूलाई चाहिँ अलिकति ग्लानी पनि भयो मातृभाषा नजानेको।
भयो क्या, भयो, एकदमै छ। त्यही भएर बच्चालाई नै हामीले त्यो एउटा पाठ्यक्रममा एउटा ऊ चाहिँ विषय चाहिँ बनाएर लाने, त्यसपछि त्यहाँको समुदायलाई पनि के यस्तो बिस्तारै बिस्तारै दियो भने त कम्तीमा पनि त्यो एउटा दुइटा एउटा त सिकिँदै जान्छ, अनि त्यो अटोमेटिकली सिकेको हुँदै जान्छ क्या, पछिल्लो जेनेरेसनले पनि सिक्दै जाने कुरा हुन्छ।
अनि हुन्छ म्याडम, अझै यो प्रथम चरणमा हामी छौँ, त्यसपछि हामी पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक निर्माण अनि पठन विद्यालयहरूमा पाठ्य यो शिक्षणको लागि हामी पहल पक्कै पनि पालिका प्रमुखज्यूले गर्नुहुनेछ।
हस्। हजुर। हजुर। हजुर।
अनि त्यसको साथसाथै घरमा आमाहरूलाई पनि सिकाउनु पर्ने अवस्था होइन, अनि यसको लागि वडाबाट पहल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। एकदमै हजुर।
स्थानीयवासी अनि उहाँ यहाँ चाहिँ एउटा प्रको दायित्व पुरा गरिरहनु भएको एउटा सचेत नागरिकको हिसाबले मातृभाषा का सम्बन्धमा र यसको संरक्षणका सम्बन्धमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहनु सबैलाई?
हजुर, म सबैलाई के भन्न चाहन्छु भने यो पाठ्यपुस्तक हामीले पाठ्यक्रम निर्माण गरेर, जस्तो अब हामीले पालिकाले नै पाठ्यक्रम निर्माण गरेर जस्तो एउटा पुस्तकै निकालिदियो भने त्यसपछि हामी बिस्तारै त्यो हामी जसरी पनि त्यो कार्यान्वयन गर्न त्यो विद्यालयलाई होइन अनिवार्य हुन्छ नै। त्यसपछि अब उनीहरूले के विरोध त होला हुन त होइन थोरै अन्य समुदायले, तैपनि हामीले अब उस गरेर हाम्रो भाषालाई चाहिँ अघि बढाउन हामी लगभग हाम्रो बाहुल्यता नै छ, जस हाम्रो मगरहरूको होइन परहरूको होइन, जस हाम्रो लगभग बाहुल्यता नै छ कि उमा, त्यसलाई कार्यान्वयन गर्नुको लागि जस पालिकाले यो के अरे योजना ल्याइदिनु पऱ्यो होइन, जस आछ अब सुरुवातीलाई कन्टिन्यू दिनु पऱ्यो, त्यसपछि वडालाई निर्देशन दिनु पऱ्यो, त्यसपछि त्यो अनुसारको विद्यालयलाई होइन सबै चाहिँ हाम्रो दियो भने यस प्रभावित हुँदै जाला होइन, यसलाई कार्यान्वयन हुँदै जाला भन्ने लाग्छ।
हजुर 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 हजुर। ए हजुर, धेरै धेरै धन्यवाद म्याडम।
धन्यवाद, नमस्कार।
हस्, नमस्ते।